दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, गगन कुमार थापालाई गण्डकीका काङ्ग्रेसकै नेताहरूले प्रश्न गर्दै रवि लामिछाने विरुद्ध किन यसरी लागेको हो भनेर प्रश्न सोधिएको छ। गगन कुमार थापाले के भने त यसबारे विशेष खबर छ। रवि लामिछाने निर्दोष भएको खबर एका बिहानै आएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई बचाउने सरकार विरुद्ध युवा नेताहरू निकै कडा रूपले प्रस्तुत भएका छन्। गगन कुमार थापा निकै कडा, दर्शक महानुभावहरू, उनी विरुद्ध जनताहरू आक्रोशित बनेका छन्। ऋषिकेश पोखरेललाई रामहरि खतिवड़ाले प्रश्न गर्दै श्रीमती र पिएको बारे थाहा नभई कसको कुरा थाहा हुन्छ भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता ऋषिकेश पोखरेल निकै फँसेका छन्। यता ललिता निवास गिरिबन्धु टी स्टेट क्यान्टोनमेन्ट घोटाला प्रकरणको छानबिन हुनुपर्ने गगन कुमार थापाले बताएका छन् भने घुस नदिइकन काम बन्दैन भन्ने प्रधानमन्त्रीलाई यो कुरा कसले भनिदिने भन्दै नेकपा एमालेकै सांसद नेता तथा सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आखिर किन यस्तो भने त यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकाल्दै सभापति रवि लामिछानेलाई नै अप्ठ्यारो पार्ने गरी सहकारी अध्यादेश ल्याइएको बताइएको छ। केपी शर्मा ओलीलाई पाखा लगाउने रणनीतिमा को को छन् त? केपी शर्मा ओलीलाई के गलहत्याइँदैछ त सबै मिलेर? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खाँदै नखाएको विष लागेको भनेर उनका समर्थकहरू चिन्तित बनेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनुमा सबैभन्दा ठूलो हात गगन कुमार थापा र नेपाली काङ्ग्रेसको भएको पनि टीका टिप्पणी हुन थालेका हुन्। यसैबीचमा दर्शक महानुभावहरू, गगन कुमार थापालाई गण्डकीका काङ्ग्रेसकै नेताहरूले प्रश्न गर्दै रवि लामिछाने विरुद्ध किन यसरी लागेको भन्ने प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, त्यसैले रवि लामिछाने विरुद्ध लाग्ने गगन कुमार थापालाई सामाजिक सञ्जालमा समेत यति बेला गालीको वर्षा पनि हुने गरेको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई आफ्नै नेता कार्यकर्ताले रवि लामिछानेमाथि किन एकहोरो लागेको भनी प्रश्न गरेका हुन्। शनिबार गण्डकी प्रदेशका नवनिर्वाचित प्रतिनिधिहरूलाई अभिमुखीकरण गर्न आयोजित कार्यक्रममा सहभागी हुन थापा पोखरामा आएका थिए। सोही कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका नेताहरूले गगन थापालाई रवि लामिछानेमाथि गगन थापा र काङ्ग्रेस एकहोरो भएर लागेको भन्दै त्यसले जनमासमा गलत सन्देश गएको भन्दै गगन थापालाई प्रश्न गरेका हुन्। एकजना रवि लामिछानेमाथि गगन किन लागेको, अरू काङ्ग्रेस किन लागेको, एक जनप्रतिनिधिले गगन थापालाई गरेको प्रश्न उद्धृत गर्दै कार्यक्रममा सहभागी एक नेताले भनेका छन्। यसले हामीलाई गाउँ गाउँमा मुख देखाउन समेत गाह्रो भएको छ। कार्यक्रममा सहभागी भएका काङ्ग्रेसका जनप्रतिनिधिहरूले युवाहरूको राजनीतिक विरुद्धमा पार्टी लाग्दा त्यसले समाजमा गलत सन्देश गएको धारणा राखेका थिए। काङ्ग्रेसको वर्तमान सत्ता सञ्चालन प्रवृत्तिबाट जनताले परिवर्तनको महसुस नगरेको भन्दै जनप्रतिनिधिहरूले यसबारे काङ्ग्रेस सचेत हुनुपर्ने सुझाव गगन थापालाई दिएको खुलासा भएको छ। प्रशिक्षण कार्यक्रममा पार्टीको शेखर गुट विरुद्ध कटाक्ष गरेका गगन थापासँग जनप्रतिनिधिहरू रुष्ट समेत देखिएका काङ्ग्रेस कास्कीका अर्का एक नेताले बताएका छन्। गगनजी क्रियाशील सदस्यता नवीकरणका बारेमा धेरै बोल्नुभयो। उहाँ शेखरजीको पार्टीमा गतिविधिको धम्कीपूर्ण प्रतिवादमा पनि देखिनुभयो। ती नेताले भने नयाँ दलको गतिविधिप्रति उहाँ आक्रोशित पनि देखिनुभयो। काङ्ग्रेसका ती नेताका अनुसार रवि लामिछानेबारे आफ्नै नेताहरूले प्रश्नमा भने गगन खास खुलेर नबोलेको बताइएको छ। दर्शक महानुभाव, गगन कुमार थापालाई पछिल्लो समय सामाजिक सञ्जालमा गालीका वर्षा आउन थालेका छन्। रवि लामिछानेलाई फसाएको भन्ने उनीमाथि गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले निष्कर्ष निकाल्दै सभापति रवि लामिछानेलाई नै अप्ठ्यारो पार्ने गरी सहकारी अध्यादेश ओली सरकारले लिएको, त्यो पनि नेपाली काङ्ग्रेसको जोडबलमा भन्ने आरोप निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाली सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई नै अप्ठ्यारो पार्ने गरी ल्याइएको निष्कर्ष निकालेको छ। हिजो शनिबारबाट सुरु भएको पार्टी केन्द्रीय समिति बैठकले यस्तो ठहर गरेको हो। सहकारी।
सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग संवाद गर्दै गणेश कार्कीले भने, समस्या समाधान गर्नभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कटघरामा उभ्याउने काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने, सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको उनले बताएका छन्। यसैबीच पार्टी सभापति रवि लामिछानेमाथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ, पार्टीलाई कमजोर बनाउनको लागि परेका बताएका छन्। जनताले यी राजनीतिक दललाई जिस्काइरहेका छन् भन्दै उनले टिप्पणी गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सरकार, नेपाली काङ्ग्रेस, सत्तारूढ दल सबै दर्शक महानुभावहरू निकै प्रतिशोध रूपले लागेको छ। दर्शक महानुभावहरू, यता भने 2084 सालमा नेपाली काङ्ग्रेसले घोषणापत्र होइन उपलब्धि पत्र बोकेर चुनावमा जानुपर्ने गगन कुमार थापाको भनाइरहेको छ। नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले 2084 को चुनावमा नेपाली काङ्ग्रेस घोषणापत्र लिएर नभई सङ्कल्प पत्र लिएर जानुपर्ने बताएका छन्। शनिबार पोखरामा आयोजित प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा महामन्त्री गगन थापाले काङ्ग्रेसले जितेको निर्वाचन क्षेत्रमा 2084 सालको चुनावमा घोषणापत्र नभई उपलब्धि पत्र लिएर जानुपर्ने बताएका हुन्। जुन जुन ठाउँमा नेपाली काङ्ग्रेस चुनाव जितेको छ त्यो ठाउँमा नेपाली काङ्ग्रेस घोषणापत्र लिएर अब चुनावमा जाने होइन, सङ्कल्प पत्र लिएर जाने हो। काङ्ग्रेस आफूले चुनावमा जितेको ठाउँमा उपलब्धि पत्र लिएर जानुपर्ने उनले बताएका छन्। यसैबीच 2084 सालको उत्तर दिनुपर्दछ भन्ने कुराको चिन्ता हामीमा हुनुपर्दछ, त्यो उत्तर कसरी दिने भन्ने कुरामा सोच्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता घुस नदिइकन कामै बन्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो कुरा कसले भनिदिने भन्दै नेपाली नेकपा एमालेकै नेता तथा सञ्चार मन्त्री तथा सांसद सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले घुस नखाइकन नागरिकको कामै नबन्ने अवस्था रहेको बताउँदै यस्तो बताएका हुन्। दिगो पर्यटन सहकारीको साधारण सभालाई सम्बोधन गर्दै मन्त्री गुरुङले प्रधानमन्त्रीले घुस खान्न र दिन्न भन्ने अनि आम मानिस घुस दिँदा हैरान भइरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले म पनि घुस खान्न, अरूलाई पनि खान दिन्न भन्ने पनि नागरिकले घुस नखाइकन सजिलैसँग सरकारी सेवा नपाएको मन्त्री गुरुङको भनाइ छ। देशमा भ्रष्टाचार र घुस दिनुको पीडा नागरिकलाई मात्रै थाहा भएको र यो पीडा प्रधानमन्त्रीलाई थाहा नभएको सञ्चार मन्त्रीले बताएका छन्। यो विगत 5-6 महिनामा सरकारमा गएको एउटा पनि काम गर्न नसकिएको भन्दै यो यो गर्यौं भनेर भन्न नसकिने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका भ्रष्टाचारी नेताहरू खुलमखुला घुमेका छन्। तर त्यसैमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न काण्डमा फसाएर विभिन्न आरोप लगाएर उनलाई जेल हालिएको छ भन्ने उनका समर्थकहरूको बुझाइ छ। यसैबीच दर्शक महानुभावहरू, ऋषिकेश पोखरेललाई नेकपा एमालेका सांसद तथा ऋषिकेश पोखरेललाई रामहरि खतिवड़ाले प्रश्न गर्दै श्रीमती र पिएको बारे थाहा नभए कसको कुरा थाहा हुन्छ भन्दै प्रश्न गरेका छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले स्वकीय सचिव ठगीमा संलग्न भएको बारे जानकारी नरहेको भनेको बारे राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले आपत्ति जनाएका छन्। सहकारी ठगीमा संलग्न श्रीमती अञ्जला कोइराला र एमबिबिएसमा नाम निकालिदिने भन्दै एक व्यक्तिलाई 38,80,000 ठगी गर्ने स्वकीय सचिव उनका अनिल कुमार पोखरेलका क्रियाकलापबारे आफूलाई थाहा नभएको जस्तो व्यवहार लेखा समिति सभापतिबाट प्रदर्शन भएकोमा रामहरि खतिवड़ाले आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई जता कतैबाट प्रहार गर्न थालिएको छ। केपी शर्मा ओलीको व्यवहारले यो प्रहार गर्न लागि बुझिएको छ। यसैबीच प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग अन्तरङ्ग वार्ता गर्नु परेको छ। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओली विरुद्ध भण्डारी कार्ड खेलिएको छ। केपी शर्मा ओलीले गएको महाधिवेशनमा निर्वाचन नै गराएनन्, आफूले चाहेका व्यक्तिलाई न पद हस्तान्तरण गरे। त्यसमा उम्मेदवारी दिने भीम रावल र घनश्याम भूषाल जस्ता नेताहरू पाखा लागिसकेका छन्। नेकपा एमालेमा उनीहरूलाई स्पेस नदिनेदेखि अपमानका श्रृङ्खला नै चलाएको भनिन्छ। दर्शकबिन, यसैबीच यस्तोमा केपी शर्मा ओलीले आगामी महाधिवेशनमा पनि निर्वाचन नगराउने र आफूले चाहेको नेताहरूलाई पदस्थापन गर्ने स्थिति बन्दा एमाले भित्रको आन्तरिक निर्वाचनको पद्धति नै सकिने र पार्टी अस्तव्यस्त बन्नेमा धेरै नेताहरू चिन्तित देखिएका छन्। यही कारण पनि ओली विरुद्ध विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने गरी नेताहरूले दौडधुप बढाएका छन्। नेकपा एमालेमै उनी पेलिएका छन्। ओलीको रणनीतिक भेट पनि देखिएको छ। पार्टी बैठकमा बालुवाटारमा काम छ भन्दै निस्केका केपी शर्मा ओली बुढा नीलकण्ठ हानिएका छन्। विद्यादेवी भण्डारीको निवास पुगेर ओलीले 2 घण्टा लामो गफ गरे। त्यो गफ गाफ राजनीतिक केन्द्रित रहेको बताइन्छ, तर दुवै पक्षले यसबारे सार्वजनिक रूपमा भने केही बोलेका छैनन्। केपी शर्मा ओलीले पार्टीका नेताहरूमा मनोवैज्ञानिक दबाव सिर्जना गर्नका लागि त्यहाँ पुगेको बताइएको छ। विद्यादेवी भण्डारीसँग सम्बन्ध ताजा छ। सक्रिय राजनीतिमा आउने गरी भण्डारीलाई नचलाऊ भन्ने सन्देश दिन ओली बुढा नीलकण्ठमा 2 घण्टा समय खर्चिन बाध्य भएको बताइएको छ। तर ओलीले रोकेर विद्यादेवी रोकिने होलिन् त भन्ने प्रश्न पनि जीवितै छ। यता माओवादी केन्द्रले पनि अर्को प्रयोग गरेको छ। माओवादी केन्द्र पनि विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन पूर्व उपराष्ट्रपति नन्दबहादुर किशोर पुन पासाङलाई सक्रिय राजनीतिमा ल्याउने गरी अगाडि बढेको छ। पासाङ सक्रिय राजनीतिमा फर्किए भण्डारीलाई पनि बाटो खुल्ला हुने ठानेको माओवादी केन्द्रले ओली विरुद्ध एमालेमा दर्शक महानुभाव निकै खतरनाक खेल खेलेको छ भने माओवादीले ओली रहुन्जेल वामपन्थी एकता हुन्न भन्ने ठानेको बताइएको छ। काङ्ग्रेस पनि यता तर्सिएको छ। विद्यादेवी भण्डारी आइन र सक्रिय राजनीतिमा आउने चर्चाका बीच काङ्ग्रेस भने रोक्ने प्रयासमा देखिएको छ।